यो चाहिँ राङराङ सानो ब्रिज हो, हाम्रो पारीदेखि चाहिँ जङ्गु एन्ट्री गर्ने ब्रिज हो होइन। यो तपाईँहरूले यहाँको नजारा देख्नु सक्नुहुन्छ, तपाईँहरूले देखाउँछु। खोइ, यहाँ चाहिँ यस्तो छ, यति लामो छ यो पुल चाहिँ। कहाँ? खोइ। यस्तो छ, आजको वेदर चाहिँ एकदमै गरम छ होइन, यति साह्रो डरलाग्दो भइरहेको छ। पसिना निक्लेर। हामी चाहिँ एक्चुअलमै भन्नुपर्दा चाहिँ आज चाहिँ मङ्गन गएको, किनभने चाहिँ आज मङ्गन जाने सर्भिसहरू थिएन होइन। सो त्यसले गरेर चाहिँ मङ्गन जानै पर्ने थियो र चाहिँ हिँड्दै गएको होइन। अब खोइ कहिले पुग्ने पुग्ने, तर जुन चाहिँ यहाँ माथि त्यो राङराङ चेकपोस्ट रहेछ है, आर्मी क्याम्पदेखि चाहिँ ट्याक्सी पाउँछ होइन। त्यहाँ चाहिँ निक्लिनु एकदम साह्रो पर्छ। अब यस्तो उकालो जानुपर्छ, हेर्नुहोस् त, ऊ माथि देख्दै गरेको जग्गामा पुग्नुपर्छ होइन, रोड चाहिँ त्यहाँसम्म जानुपर्छ। के हालत चाहिँ के होला, अब मर्ने मर्ला मर्ला होला जस्तो छ। यहाँ चाहिँ हेर्नुहोस् है, फेरि पनि भाइ चाहिँ गरमले। अघि मैले छाता बोक्नु भनेर छाता चाहिँ दिएको थिएन, छाता चाहिँ बोक्दैन अरे। अहिले चाहिँ रुखको पत्ता अरेर हिँड्दैछ छाता चाहिँ। जाऊ। आम्मा, घामहरू हेर्नुहोस् त। फाइनली होइन, यो पुल पनि क्रस गरेँ हामीले। यति लामो पुल छ अन्त है। ऊ पर्छ। यहाँ पारि चाहिँ हाम्रो गाउँ है जङ्गु। हामी यो ब्रिज चाहिँ अब क्रस गर्नुपर्छ। कस्तो तर्सायो भाइले चाहिँ यहाँ चाहिँ। त्यो रडै हो, के डरलाग्दो रडहरू, सिमेन्टहरू सबै उक्केछ है अब बिचरा।
खस्यो है।
यहाँ भाइले चाहिँ मेरो ब्याग बोकिदिइरहेको छ। यता हेर्दै हो, यता हो, ब्याग बोक्दै रहेको छ। हस्, ओके, बाई बाई।